नमस्कार साथीहरू, आजको बसाइमा हामी आरोग्य सूत्र नम्बर 1 लिएर तपाईको लागि आएका छौँ। यहाँ माथि संस्कृतमा लेखिएको छ, ब्राह्मे मुहूर्त उत्तिष्ठेत स्वास्थ्यो रक्षार्थम आयुष भनेर लेखिएको छ। तलतिर चाहिँ त्यसको नेपालीमा तपाईले देख्न सक्नुहुनेछ। यो ब्रह्म मुहूर्त भनेको के हो? स्वस्थ व्यक्तिले आफ्नो जीवन रक्षाको लागि प्रतिदिन बिहान ब्रह्म मुहूर्तमा उठ्नुपर्छ भनेर लेखिएको छ। अब यो अलिकति बुझिहालौँ, त्यसभन्दा पछि हामी यस ब्रह्म मुहूर्तमा उठ्नेछौँ। सबभन्दा पहिला ब्रह्म मुहूर्तमा उठ्यो भने के हुँदो रहेछ भने स्वस्थ व्यक्तिले आफ्नो जीवनको रक्षाका लागि, यानि कि जो बिमारी केही पनि छैन, जसको हात खुट्टादेखि लिएर आँखा कान नाक मुख पेटदेखि लिएर लिभर किडनी अनि आन्द्राहरू इन्टेस्टाइन गलब्लाडर सबै जति पनि अङ्गहरू छन् तिनीहरू स्वस्थ छन् भने उनीहरूले चाहिँ जीवन रक्षाका लागि ब्रह्म मुहूर्तमा उठ्नुपर्छ भनिएको रहेछ। यानि कि बिमार भएका होइनन् अनि ती स्वस्थ व्यक्ति उठे भने उहाँहरूको त्यो स्वास्थ्य बनिरहने रहेछ, हैन। त्यसका लागि चाहिँ प्रतिदिन ब्रह्म मुहूर्तमा, फेरि एक दिन दुई दिन उठेर मात्र हुँदो रहेनछ। हामी गाउँघरमा पहिला देख्थ्यौँ नि, बिहानै कतिखेर चाहिँ गाउँघरमा आमाहरू उहाँहरू उठ्नुहुन्थ्यो। अब ब्रह्म मुहूर्त कतिखेर हुँदो रहेछ, यहाँ तल हेर्नुहोस् त, यहाँ समय लेखिदिएको छ। सूर्योदय, यानि कि तपाईँको ठाउँको अथवा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सूर्य कतिखेर उदाउँछ, सूर्योदय जतिखेर हुन्छ त्यहाँभन्दा करिब करिब 96 मिनट पहिलादेखि नै यो मुहूर्त सुरु हुने रहेछ। मानौ 5 बजे अथवा 6 बजे तपाईँकोतिर सूर्य उदय हुन्छ भने 6 बज्नुभन्दा करिब करिब 96 मिनट, यानि कि 1 घन्टा 36 मिनट पहिला ठ्याक्कै त्यो सुरु हुन्छ र फेरि 48 मिनट पहिला नै सकिँदो रहेछ सूर्य उदाउनुभन्दा। यानि कि 6 बजे यदि सूर्य उदायो भने 6 बज्नुभन्दा 96 मिनट पहिला सुरु भएर 6 बजे बज्नुभन्दा 48 मिनट पहिला पुरा हुने रहेछ। अनि यो समयमा उठ्ने मात्रैले दैनिक उठ्ने बानी पर्यो भने प्राय साधु सन्त लोकहरू, योगी तपस्वीहरू बिहानै उठ्छन्। उहाँहरूलाई थाहा हुन्छ कि ब्रह्म मुहूर्तको ताकत, शक्ति, त्यसैले उहाँहरू सधैँ आनन्दमय हुने गर्दछन्। त्यस्तै आनन्दमय स्वस्थ हुनका लागि चाहिँ भनिएको रहेछ। अनि यो समयमा स्वास्थ्य, आनन्द, सफलतादेखि लिएर अनेक चिज सहजी यानि कि सजिलै प्राप्त हुने रहेछ। त साथीहरू, तपाईँहरू पनि सम्भव हुनेहरू जति सक्यो ब्रह्म मुहूर्तमा उठ्ने कोसिस गर्नुहोला। सबैको जीवन सफलतामय सुखमय रहोस्। शुभरात्रि, फेरि भेटौँला।